ल, फाइनली म चाहिँ कुलो कुलो हिँड्दैछु, कुलोको बाटो हुँदै घर जाँदैछु भनौँ न है। अनि खेतबाट हिँड्न कम गाह्रो छ यस्तो बाटोमा। निखिल उप्रेती मुगलिनको पुला हिँड्याभन्दा सानो छ यो बाटो। अनि यसमा हिँड्दाखेरि एकदम विशेष ध्यान दिएर हिँडिरहेको छु म गाइज है। फाइनल्ली म रोडमा निक्लिन्छु। अनि म के भन्दै थिएँ भने अब गाउँले जीवन र सहरिया जीवनमा चाहिँ धेरै डिफ्रेन्ट हुन्छ है, डिफ्रेन्ट धेरै छ। अब सहरमा बिहान उठ्ने बित्तिकै यसो बजार जानु पऱ्यो भने राम्रो कपडा कहाँ छ, सफा कपडा कहाँ छ, चटक्क परेको भनेर खोज्छौँ नि। हामी गाउँलेहरू चाहिँ बिहान उठ्ने बित्तिकै अब कहाँ छ अलिकति मैलो खालको, अलिकति फोहोर खालको होइन, अलिकति चाहिँ नराम्रो खालको कपडा कहाँ छ, ट्याक्क लगाएर अनि खेततिर काम गर्नलाई जान खोजिन्छ। त्यो त्यहाँ फरक छ एउटा। अब अर्को कुरो के फरक छ भने सहरमा महिना दुई महिनामा चाहिँ तपाईँको चाहिँ कपडाको मोडल चेन्ज हुन्छ होइन, तर हाम्रो मोडल चेन्ज हुनलाई त, हाम्रो पाइन्टै चेन्ज हुनलाई त तपाईँको लागि 5-6 वर्ष लाग्छ क्या। अब यो पाइन्टलाई हेर्नुहोस्, यो पाइन्ट 2 वर्ष 2.5 वर्ष पाइन्ट लगाएँ, अब 2.5 वर्ष जति अब यसलाई काटेर कट्टु बनाउनु पऱ्यो। एउटा पाइन्टले 4 वर्ष धान्छ, 2 वर्ष पाइन्टको डिजाइन हान्छ, 2 वर्ष कट्टुको डिजाइन हान्छ, अनि के हुन्छ त बल्ल यो पाइन्टको सकिन्छ अनि अर्को नयाँ पाइन्ट आउँछ कि। हाम्रो गाउँमा त्यो छ क्या है, सहरमा त हुँदैन। सहरमा त दुई महिना 3 महिना पछाडि चाहिँ सुरु भइहाल्छ अर्को है। म चिने जस्तो मान्छेलाई, ए सुरेन्द्र, त्यस्तो छ गाउँ र सहरमा फरक भनेको। के छ? आफ्नै हो? ओ सुरेन्द्र, कति दिन छ बसाइ? बसाइ कति दिन छ बसाइ? सुन्दैन। एउटा साथीले चाहिँ बोलाएको सुनेन। ल म गएँ। ए के छ? खै नि अस्ति आएको। म के भन्दै थिएँ अरे, कपडाको कुरा गर्दै थिएँ। अब गाउँको कपडा भनेको, ए सरी, सहर बजारको मोडल भनेको कपडा भनेको 2-3 महिनामा फेसन चेन्ज हुन्छ। हाम्रोमा 4 वर्ष लाग्छ, अघि मैले भनिसकेको थिएँ। 2 वर्ष पाइन्टले मोडल धान्छ, अनि 2 वर्ष त्यही पाइन्टलाई काटेपछि कट्टुले मोडल धान्छ। अब त्यहाँ फरक छ। अब अर्को कुरो के फरक छ भने अब सहर बजारका मान्छेहरू यो घाममा पनि के गर्छन्, अब अलिकति घाम हुने बित्तिकै के हुन्छ, अब छाता निकाल्न थाल्छन्। हामीलाई यो सानोतिनो घाम, बिहानको घाम खासै घाम हुँदैन क्या है। अब हामीलाई भनेको 12 बजेको टन्टा पुरै घाम र अलिकति घाम हुन्छ, त्यसपछि 1 बजे पछाडि फेरि 1 बजे ढल्केपछि सकियो। रोपाइँ हुँदैछ यतातिर, रोपाइँ गरिरहेको छौँ। यही हो गाउँको विशेषता भनेको। गाउँ र सहरको विशेषतामा फरक भनेको धेरै कुराहरू छ, तर मैले मोटामोटी भनिहालेँ होइन। यही हो फरक भनेको। ए रोपाइँ हुँदैछ यतातिर, रोपाइँ रोप्दैछन्। म यो बाटो हिँड्दैछु है।